नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा निरन्तर गिरावट। बिहिबार नेप्से 18.40 अङ्कले घट्दै 2487मा झर्यो। गत वर्षको असोज 13 गते यताकै न्यून बिन्दु। टेक्निकल रूपमा बजार ट्रिपल बटम सपोर्टमा। कल्याण कोष खारेजको विरोधमा धितोपत्र बोर्डका कर्मचारी आन्दोलनमा हुँदा 54 अर्ब बराबरको सेयर निष्कासन रोकियो। कार्यालयमा हाजिर गरी विरोध जनाउने र समय सकिएपछि घर फर्किँदै कर्मचारी। कर्मचारी बोनस विवादमा सर्वोच्चको हस्तक्षेप। नेप्से सञ्चालक समितिको रिटमा कारण देखाउ आदेश जारी। कार्तिक 23 गते छलफल हुने। र जेनजी आन्दोलनमा 2 अर्बभन्दा बढी बिमा भुक्तानी, 23 अर्बभन्दा बढी दाबी। राष्ट्रिय बिमा कम्पनी र नेसनल इन्सुरेन्सले अझै सुरु गरेनन् भुक्तानी। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। यति बेला नेपाली सेयर बजार निरन्तर गिरावटमै छ। आज पनि बजारमा 18 अङ्कभन्दा बढीको गिरावट देख्न पर्यो। गत वर्षको असोज 13 गते यताकै न्यून बिन्दुमा बजार झरेको छ। लगानीकर्ताले यति बेला अर्बौं रुपैयाँ गुमाइसकेका छन्। विशेष गरी टेक्निकल रूपमा बजार हेर्दा भने यति बेला ट्रिपल बटम सपोर्टमा बजार देखिएको विश्लेषकले दावी गरेका छन्। एक रिपोर्ट।
नेपाली सेयर बजार बिहिबार पुनः गिरावटतर्फ उन्मुख रह्यो। नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 18.40 अङ्कले घट्दै 2487 अङ्कमा झरेको छ। यो सूचक अङ्क गत वर्षको असोज 13 यताकै न्यून बिन्दु हो, जसले बजारमा पुनः कमजोर मनोविज्ञान फैलिएको संकेत गरेको छ। पछिल्ला केही सातादेखि बजार निरन्तर ओह्रालो लाग्दै आएको छ र लगानीकर्ताहरूको आत्मविश्वास अझै कमजोर हुँदै गएको छ। आजको कारोबारमा बजारमा कुल 251 कम्पनीका सेयरहरूमा उतार चढाव देखियो। तीमध्ये 45 कम्पनीको मूल्य बढ्दा 197 कम्पनीको घट्यो भने 9 कम्पनीको मूल्य स्थिर रह्यो। बजारमा घट्ने कम्पनीहरूको संख्या अत्यधिक रहेको कारण समग्र बजार नकारात्मक धारमा रह्यो। यसले लगानीकर्ताहरू अझै प्रतीक्षारत अवस्थामा रहेको र बजारमा खरिदतर्फको दबाव कमजोर भएको जनाउँछ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा अलिकति वृद्धि भएको छ। अघिल्लो दिनको कारोबार 3 अर्ब 10 करोड रुपियाँ बराबरको थियो भने आजको कारोबार 3 अर्ब 27 करोड रुपियाँ पुगेको छ। कारोबार रकममा देखिएको यो सानो वृद्धि बजारमा केही सक्रियता देखिए पनि यसले बजारको गिरावट रोक्न पर्याप्त हुन सकेको छैन। विश्लेषकहरूका अनुसार लगानीकर्ताहरू अहिले पनि सावधान मुद्रामा छन् र बजारमा दीर्घकालीन स्थायित्व नदेखिँदासम्म ठूलो लगानी गर्न हिचकिचाइरहेका छन्। समूहगत सूचकहरूको अवस्थाले पनि बजारमा नकारात्मक प्रभाव स्पष्ट देखिएको छ। आजको दिनमा ब्याङ्किङ समूह बाहेक सबै समूहगत सूचकहरू घटेका छन्। ब्याङ्किङ समूह 0.02% बढेको भए पनि अन्य सबै समूह रातो अवस्थामा रहे। विकास ब्याङ्क समूह 1.15%, फाइनान्स समूह 1.28%, हाइड्रो पावर समूह 1.03%, लगानी समूह 0.49%, जीवन बीमा समूह 0.89%, निर्जीवन बीमा समूह 0.53%, माइक्रो फाइनान्स समूह 0.73%, उत्पादन तथा प्रशोधन समूह 0.73%, अन्य समूह 2.1% र व्यापार समूह 0.39%ले घटेका छन्। यी सबै सूचकहरू घट्नुको अर्थ बजारका सबै क्षेत्रहरूमा बिक्रीको दबाव रहनु हो। कम्पनीहरूको मूल्य परिवर्तनतर्फ हेर्दा आज केही कम्पनीहरूमा उल्लेखनीय वृद्धि देखिएको छ। हिमालयन पावर पार्टनर लिमिटेडको सेयर मूल्य 9.93%ले बढ्दै आजको सबैभन्दा बढी लाभ गर्ने कम्पनी बन्न सफल भयो। यसपछि कालिका लघुवित्त वित्तीय संस्थाको मूल्य 5.69%, इन्फिनिटी लघुवित्तको 3.89% र सगरमाथा लुम्बिनी जनरल इन्सुरेन्सको 3.79%ले वृद्धि भयो। यी कम्पनीहरूमा लगानीकर्ताको चासो बढेको देखिन्छ, तर बजारमा धेरै कम्पनीहरूको मूल्य भने घटेको छ। समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10%ले घट्दै सबैभन्दा बढी गिरावट भएको कम्पनी बन्यो। त्यसपछि युनियन नेपाल लघुवित्तको 7.33%, समता घरेलु लघुवित्तको 6.25%, अपरस्याङ्गी हाइड्रो पावरको 4.87% र नेपाल पुनर्बिमा कम्पनीको 4.21%ले गिरावट भयो। यी कम्पनीहरूमा लगानीकर्ताले मुनाफा बुक गर्न खोज्दा बिक्रीको दबाव देखिएको विश्लेषकहरूको अनुमान छ। आजको दिनमा मुक्तिनाथ विकास बैंक, नेपाल पुनर्बिमा company, Shivam cement, NRN infrastructure र हिमालयन इन्सुरेन्स कम्पनी क्रमशः सबैभन्दा बढी कारोबार भएका कम्पनी बनेका छन्। यी कम्पनीहरूमा उच्च कारोबार रकम देखिनु बजारमा अझै केही मात्रामा सक्रियता रहेको संकेत हो। समग्र बजार विश्लेषण गर्दा नेप्से परिसूचक लगातार घटिरहनु र समूहगत सूचकहरू सबैजस्तो रातो अवस्थामा रहनुले बजारको समग्र अवस्था कमजोर भएको स्पष्ट गर्छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले सुधारका प्रतिबद्धता र कार्यतालिका सार्वजनिक गरे पनि त्यसको तत्काल प्रभाव बजारमा देखिएको छैन। नेपालको शेयर बजार बिहिबार प्राविधिक रूपमा महत्त्वपूर्ण सपोर्ट स्तरमा परीक्षणरत देखियो। प्राविधिक विश्लेषक अजित खनालका अनुसार नेप्से परिसूचकले आज पुनः 2480 अङ्क आसपासको स्तरमा पुगेर ट्रिपल बटमको संरचना बनाएको छ। पछिल्ला तीन पटक यही क्षेत्रमा बजारले रिबाउन्ड प्रयास गरेको देखिएकाले यो स्तरलाई बजारको मेजर सपोर्ट मानिएको छ। यदि बजारले 2480 अङ्कको स्तरलाई कायम राख्न सफल रह्यो भने प्राविधिक रूपमा बजारले रिबाउन्ड गर्न सक्ने सम्भावना बलियो छ। तर यो स्तरलाई स्पष्ट रूपमा ब्रेकडाउन गरेमा बजारमा नेगेटिभ सेन्टिमेन्ट बलियो हुने र थप ओह्रालो दबाव सिर्जना हुने विश्लेषकहरूको भनाइ छ। आजको कारोबार विवरण हेर्दा बजारमा 3 अर्ब 27 करोड रुपियाँ बराबरको कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा केही वृद्धि हो। यो कारोबार वृद्धि लगानीकर्ताहरू बजारको तलतिरको दबावमा पनि सक्रिय रहेको संकेत हो। समूहगत कारोबारमा हेर्दा हाइड्रोपावर समूहको कारोबार हिस्सा घट्दै 32%मा झरेको छ। यसैबीच विकास बैंक र माइक्रो फाइनान्स समूहमा कारोबार हिस्सा वृद्धि भएको देखिन्छ। यसले लगानीकर्ताहरूले छोटो अवधिका स्विङ अवसरहरू खोज्दै साना पुँजीका सेयरतर्फ ध्यान सार्न थालेको संकेत गर्छ। ब्रोकरगत विश्लेषण गर्दा आजका 10 ठूला ब्रोकरमध्ये 6 ब्रोकरहरूले बढी खरिद गरेको देखिन्छ भने 4वटा ब्रोकरले मात्र सेल बढी गरेका छन्।
नेपाल धितोपत्र बोर्डका कर्मचारी असोज 2 गते यता आन्दोलनरत छन्। सार्वजनिक बिदा बाहेक उनीहरू दैनिक रूपमा कार्यालय उपस्थित भए पनि कामकाज भने पूर्ण रूपमा ठप्प छ। कर्मचारीहरूले कार्यालयमा हाजिर गरी विरोध जनाउने र समय सकिएपछि घर फर्किने गरेका छन्। आन्दोलनका कारण धितोपत्र बोर्डका सबै प्रशासनिक र नियामकीय काम ठप्प बनेका छन्। हाल बोर्डमा 54 अर्ब 15 करोड रुपियाँ बराबरका 77 कम्पनीका आइपिओ, 5 अर्ब 70 करोडका 11 कम्पनीका हकप्रद सेयर र 23 करोड बराबरका 3 कम्पनीका एफपिओ र 9.5 अर्बको सामूहिक लगानी कोषका इकाइहरू, त्यस्तै 11.5 अर्ब ऋणपत्र अनुमतिका लागि प्रतीक्षामा छन्। सूचीकृत कम्पनीहरूको दैनिक कारोबारको सुपरिवेक्षण नेप्सेबाट जारी रहे पनि broker, merchant banker, private equity र सम्पत्ति शुद्धिकरण मूल्याङ्कन कार्यहरू प्रभावित बनेका छन्। आन्दोलनको कारण अर्थ मन्त्रालयको राजस्व सचिव स्तरीय बैठकले नेपाल धितोपत्र बोर्ड कर्मचारी कल्याण कोष कार्यविधि 2071 र कर्मचारी सुरक्षण कोष कार्यविधि 2075 नियम विपरीत भएकाले तत्काल खारेज गर्ने निर्णय गरेपछि कर्मचारीहरू आन्दोलित भएका हुन्। आन्दोलनरत कर्मचारीहरूले भुक्तानी रकम फिर्ता गर्ने निर्णय अन्यायपूर्ण भएको दावी गर्दै निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेपाल स्टक एक्सचेन्ज नेप्सेका कर्मचारीले पाउनुपर्ने बोनसको विषयको विवाद सर्वोच्च अदालत पुगेको छ। सर्वोच्च अदालतले नेप्से सञ्चालक समितिले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि कार्तिक 23 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले बुधबार श्रम अदालत भक्तपुर, श्रम तथा रोजगार कार्यालय टेकु र नेप्से कर्मचारी सङ्घलाई विपक्षी बनाउँदै दायर गरेको रिटमा यस्तो आदेश आएको हो। नेप्सेका कर्मचारीले लामो समयदेखि 5% बोनस पाउनुपर्ने माग गर्दै आएका छन्, तर अर्थ मन्त्रालयले भने 1% मात्र बोनस दिन नेप्से सञ्चालक समितिलाई पत्र पठाउँदै आएको छ।
यो विवाद समाधानका लागि नेप्से सञ्चालक समितिका प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईले गत मंगलबार कानुनी व्याख्याको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि कर्मचारीहरूले नेप्से सञ्चालक समितिलाई विपक्षी बनाएर श्रम अदालतमा मुद्दा दायर गरेका थिए। श्रम अदालतले कर्मचारीको पक्षमा फैसला गरेपछि सो फैसलाको कानुनी व्याख्याको माग गर्दै नेप्से सर्वोच्च पुगेको हो। अब सर्वोच्च अदालतको व्याख्या अनुसार नै बोनस वितरण गरिने अन्तिम निर्णय हुनेछ। जेनजी आन्दोलनपछि क्षतिग्रस्त संरचनाको बीमा दाबी 23 अर्बभन्दा माथि पुगेको छ र 2 अर्बभन्दा माथिको भुक्तानी भइसकेको बीमा प्राधिकरणले जनाएको छ। गत भदौ 23 र 24 गते भएका जेनजी आन्दोलनका क्रममा तोडफोड आगजानीबाट निर्जीवन बीमा कम्पनीहरूमा करिब 23 अर्ब 19 करोड रुपियाँ बराबरको दाबी परेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार असोज 28 गतेसम्ममा 1 अर्ब 95 करोड 47 लाख रुपियाँ बराबरको दाबी भुक्तानी भइसकेको छ। सम्पत्ति बीमाबाट 1 अर्ब 55 करोड रुपियाँ, मोटर बीमाबाट 36 करोड 25 लाख रुपियाँ, इन्जिनियरिङ बीमाबाट 3 करोड 81 लाख रुपियाँ र अन्य बीमाबाट 22 लाख रुपियाँ भुक्तानी भएको हो। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा बढी 1 अर्ब 45 करोड रुपियाँ दाबी भुक्तानी गरिएको छ। तर राष्ट्रिय बीमा कम्पनी, नेसनल इन्सुरेन्स कम्पनी र स्टार माइक्रो इन्सुरेन्सले भने अहिलेसम्म दाबी भुक्तानी सुरु नै गरेका छैनन्। प्राधिकरणको निर्देशन र अग्रिम भुक्तानीको अनुमति हुँदाहुँदै पनि ती कम्पनीहरू निष्क्रिय रहेका छन्। सबैभन्दा धेरै दाबी शिखर इन्सुरेन्स, त्यसैगरी सिद्धार्थ प्रिमियम, the oriental, त्यसैगरी आइजिआई प्रुडेन्सियलमा परेको छ। कुल 3000 भन्दा बढी बीमा दाबी दर्ता भएका छन्, जसमा सम्पत्ति बीमाको दाबी 19 अर्ब 71 करोड रुपियाँ बराबरको रहेको बुझिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा निरन्तर गिरावट। बिहिबार नेप्से 18.40 अङ्कले घट्दै 2487मा झर्यो। गत वर्षको असोज 13 गते यताकै न्यून बिन्दु। टेक्निकल रूपमा बजार ट्रिपल बटम सपोर्टमा। कल्याण कोष खारेजको विरोधमा धितोपत्र बोर्डका कर्मचारी आन्दोलनमा हुँदा 54 अर्ब बराबरको सेयर निष्कासन रोकियो। कार्यालयमा हाजिर गरी विरोध जनाउने र समय सकिएपछि घर फर्किँदै कर्मचारी। कर्मचारी बोनस विवादमा सर्वोच्चको हस्तक्षेप। नेप्से सञ्चालक समितिको रिटमा कारण देखाउ आदेश जारी। कार्तिक 23 गते छलफल हुने। र जेनजी आन्दोलनमा 2 अर्बभन्दा बढी बीमा भुक्तानी, 23 अर्बभन्दा बढी दाबी। राष्ट्रिय बीमा कम्पनी र नेसनल इन्सुरेन्सले अझै सुरु गरेनन् भुक्तानी। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।